सामान चाहिँ हेर्नु त अब के के छ त, सबै नानीको सेफ्टीको लागि हो। हेर्नु न कुन कुन, हेर्नु न के ल्यायो बाबाले भनेर हेर्दैछन्।
के गरी हेरेको, के गरी बसेको थियो?
हेलमेट लाउँछिन् त, टोपी त लगाएको फुकालेर फ्याँकिदिन्छन् छोरीले।
हेलो गाइस, नास्पाती खोज्न आएको। किन भिडियो बनाउनुहुन्छ मलाई थाहा छ।
किन साँझेको नस्पाती चाहिँ अनि हामीले आज चाहिँ च्याउ ल्याइयो है।
आज त मेरो बुढो कति ह्यान्डसम देखिएको, मैले बर्थडेको लुगा लाएर। हो साँच्ची क्युट देखिरहनु भएको छ, कपाल हल्का मिलाउनु।
म चाहिँ अब एक्लै।
माया गरिदेऊ छोरी, माया गरिदेऊ।
ला।
ला आँखामै घोचियो नि। ला उतै जाने होइन होइन, बोकेरै गर्नु न।
एकछिन बोक्नु, एकछिन बोक्नु। सो हेलो नमस्ते, good morning everybody,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो स्वागत छ तपाईँहरूलाई हाम्रो फेरि पनि न्यू डे न्यू भ्लग है। सो आज चाहिँ हामी अब चाहिँ हामी रेडी सेडी भएर बिबलाटे बजार जान आँटेको। त्यहाँनिर चाहिँ हामीले एउटा सानो नानीको लागि हेलमेट अनि के के सामानहरू अर्डर गरेको थियो नि त कान्छीले, उसले अर्डर गरेछ, के के गरेको छ।
अर्डर गरेको थियौँ अनलाइनमा होइन। सो
अनि म चाहिँ एक्लै चाहिँ गएर ल्याउनु पऱ्यो भनेको, लुगासुगा लगाएको छोरी चाहिँ हेर्नु न हाम्रो कहाँ जान आँटो भनेर नि हौ।
यति म हेरेँ ल
ए फोन आइसक्यो यार, एकछिन फोन आइसक्यो, फोन आयो। हामीलाई चाहिँ फोन आइसकेको छ, बिबलाटेमा चाहिँ सामान ल्याइसकेको छ अरे कि। अब हामी गइहालौँ है, ढिलो भयो होला, गइहालौँ।
ल ल है साथीहरू है, हामी चाहिँ घरबाट हिँडिसक्यौँ होइन। म चाहिँ जाने थिइनँ क्या बजार होइन। के भयो भने मेरो छोरी चाहिँ होइन, कान्छ मेरो छोरी चाहिँ भन्न जाने उसले लुगा लाउन थाल्नु भएको होइन यहाँ बजार आउनको लागि। आमा म हतार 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 दुध खुवाउँछु, दुध पनि खान्न, हतार हतार बाबाको के अरे यो प्यानमा गएर धुन्ने क्या, पुग्छ कि उचाल्छ कि भनेर प्यानमा गएर धुन्ने। अनि लु जानै पर्ने भयो, छोरीलाई पनि जानु मन लागेको छ क्या हो भन्ने। अनि हामी आमा छोरी हिँड्यौँ, आमा छोरी बाउ मेरो कान्छीको सामान डेलिभरी रिसिभ गर्नको लागि है।
सो हेलो गाइस है, हामीले चाहिँ सामान ल्याइसक्यौँ होइन। सामान चाहिँ हेर्नु त अब के के छ त, सानो छ त पोका है, पोका चाहिँ सानो छ होइन।
अनि के चाहिँ होला
अब के के मगाएको छ नि कान्छीले, मैले चाहिँ खासै हेरेको पनि छैन के के मगाएको छ भनेर। नानीको सेफ्टीको लागि मगाएको नि त, नानीको सेफ्टीको लागि, नानी सबै नानीको सेफ्टीको लागि हो।
एभ्री चिज सबै थोक नानीकै लागि।
हेर्नु न कुन कुन हेर्नु न के ल्यायो बाबाले भनेर हेर्दैछन्।
के गरी हेरेको, के गरी बसेको थियो?
कति हँसाउँछिन् हँसाउँछिन् हौ हाम्रो छोरी, कति बाँकी छिन्। पाङ यहाँ पाङको यहाँ आउनु न। आमा अघि त मान्छे बाहिर भागिसकेको पनि यहाँ आएको छिन् क्या मैले बोलाउँदाखेरि। ए ए हौ छिटो आउन, आउन छोरी, छोरी आउन छिटो आउन, ए आउन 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 आऊ आऊ आऊ।
छिटो छिटो कस्तो कस्तो
यहाँ हेर्नु त के ल्याइदिएको छ, के ल्याइदिएको छ तपाईँलाई?
अनि सेकेन्ड हाम्रो छोरीको निस्या।
के हो त्यो चाहिँ घुँडामा?
यो चाहिँ यति धेरै चाहिएको थियो होइन, जुन लुगा लायो त्यही लुगामा भात दलिएर भात दलिएर यति बिजोग भएको थियो होइन साथीहरू।
भात दलेको।
त्यो कहाँबाट निकाल्नु यो निकाल्नु पनि थाहा छैन। यो चाहिँ अब कस्तो हुन्छ भने एकदम स्मुथ खालको हुन्छ, जति खाएको झर्छ यहीँ झर्छ क्या, यसमा लाग्नुको साटो यहाँ लाग्छ भनेको के। अब यसरी गरियो नि, अब एउटा लुगा मैलो हुँदैन कि। अब उसको लुगा पुरै सेप,
भात खुवाउँदाखेरि
पुरै सेप यो लुगै, अब केही लाग्दैन अब।
अनि घुँडाको लागि सेफ्टी। हेलमेटहरू भनेको त अब यहाँनिर त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, त्यस्तो लड्ने ठाउँ पनि छैन होइन, टाउको कुने पनि छैन। सबभन्दा इम्पोर्टेन्ट चाहिँ, सबभन्दा नेसेसरी चाहिँ यही देखेँ मैले। हेलमेट लाउँछु नि त, टोपी त लगाएको फुकालेर फ्याँकिदिन्छन् छोरीले।
ल साथीहरू
कस्तो धेरै गर्मी हो आमामा गाइस, इलाममा पनि गर्मी बढ्यो अब। यो बर्खा सकियो है, तर एकछिन पानी चाहिँ पर्छ होला होइन, तर यति धेरै गर्मी भइरहेको छ कि अहिले त।
लास्टै गर्मी छ, आमा हेर्नु घाम लागेको। हाम्रो गुडिया के गर्दैछिन है यो बिचमा?
अन्त छोरी पनि यसरी बस्ने भइसक्यो नि त। माया छ
देख्नु भयो नि होइन, यस्तो छिन् कि उसलाई खोसेरै लिएर गएरै छोरी।
तिमीलाई झोला।
तपाईँले किन भिडियो बनाएको?
किन भिडियो बनाएको? किन भिडियो बनाएको मुडुले?
मलाई थाहा छ। भिडियोमा कोही किन भिडियो बनाउनुहुन्छ मलाई थाहा छ।
किन
केमा सुन? किनभने कि दादाहरूले हाल्दिनँ हाम्रो मामा, हाम्रो मामा लगाएको टिभी
हाल्दिन? तैँले नै हेर्छस् त्यो टिभीमा हो मुडुलले?
मामा लगाएपछि हेर्छु म।
ल यहाँ मोबाइलमा नि हेर्न मिल्छ नि त, छिटो लु। हेर्नु न गाई चाहिँ यत्रो आमामा रातै बनाइदिएछ त यो मान्छेले त, रातो। यहाँ पनि एउटा, यहाँ आँखामा नि यस्तो, यहाँ पनि यस्तो आएको छ, यत्रो यत्रो यस्तो पोलिरहेछ कि यो मान्छेले फुटाइदियो नि त बिहान, कान्छीले फुटाइदिएको जबरजस्ती डन्डीफोर यत्रो आएको थियो नि त निधारमा। सो अलराइट गाइज है, अब चाहिँ हामी जाँदैछौँ नस्पाती लिनको लागि, नस्पाती खानको लागि देवी थान भन्ने ठाउँमा के ट्याक्कै छँदै होइन। अनि कान्छीले चाहिँ यत्रो झोला बोकेर बसिरहेको छिन्। हेर्नु न पुङ्कुलीले, तिमी पनि खाने नस्पाती, तिमी पनि खाने नस्पाती,
मेरो मुटु हो, मेरो मुटु हो।
सेतो नस्पाती के, सेतो नस्पाती। त्यहाँको चाहिँ धेरै नै मिठो छ क्या अस्ति।
ओ अगाडि अगाडि किन गएका?
ओ देऊ नकुद न केटाकेटी हौ, नकुद नकुद, पर्खी सँगै जाने। अँ
ओ यहाँ पनि धमेरा लागेको छ त, यहाँ पनि छेउ छ कि हेर्नु न।
ए त्यो धमिरा हो, त्यो कमिला होइन, कमिलाले लगाएको होइन। च्याउ खोज्न गएको त देखिहाल्नु होला, च्याउै भेटिएन होइन। च्याउ चाहिँ तर थोर थोरै ल्याएको थियो कि च्याउ, थोरै च्याउ तर कति धेरै मिठो, आमाम बब्बाल मिठो। हात हटाइदिन्छन् छोरीले, लु बुढीलाई अँगालो मार्दाखेरि पनि छोरीलाई हात हटाइदिन्छन् त। अनि लु हेर है के भो के भो, मैले मेरो बुढीलाई अँगालो मार्न नि नपाउनु। कतिसम्म रिसाएको हो मसँग। मैले अघि के मसँग आइन् नि त, मसँग आउँदाखेरि इग्नोर गर्दै नि त, मैले उता जाऊ भनेर गरेँ, म त बिजी थिएँ नि त, म गर्दै थिएँ
उसले पेल दिएको क्या, पेल दिनु भयो क्या। बिजी थियो होइन, त्यहाँनिर भित्र कति झामिराखेको थियो, तपाईँ आउने बित्तिकै फुत्तै गयो कि पेल्नु भयो क्या तपाईँले चाहिँ।
जाम उता जाऊ भनेर गरेको। हेर्नु आमा एक वर्ष नै भएको छैन नि मेरो छोरी, कति बाठी भएको आमाम।
बाठी भएको होइन त, तपाईँ भित्र आउने बित्तिकै आउन खोज्दै थिइन्, अनि त्यहाँ तपाईँले यस्तो यस्तो गर्दै उता लग न हौ एकछिन भयो नि, कस्तो बस्न पनि नदिएको भन्दै पेल्नु भयो।
यसरी
ए बोलाउनु त
ल होइन नि त, लु सरी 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 नि त कन्डी, लु सरी नि त। हेर्नु न हेर्नु न यस्तो यतिसम्म छ नि यार मेरो छोरी।
हामी रिसाउनु पर्छ, हामी रिसाउनु कड्डी भन्छौँ, कड्डी कड्डी कड्डी।
होइन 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 हेर्नु न आम्मामा, यस्तो कहिले नगरेको यार।
अझसम्म गरेको थिएन नि त, धेरै रिसाने कि के मान्छेको अगाडि देख्नुभयो, अरू बेला कोठामा गर्दाखेरि केही गर्दैन थियो, मान्छेको अगाडि गर्नुभयो भनेर फकाउनु है।
लु लु पाङ्गो सरी नरिसाउनु न त अनि, होइन नि त मैले त्यसो गर्नु
कता हौ?
ओ कहाँ त्यता हिँड्नुहुन्छ त, यता आउनु पो त होइन।
खोजेको होइन, यहाँदेखिको त्यस्तो गरेको होइन नि त छोरी।
यता कता?
रिसाइदिनु भएको किन रिसाइदिनु भएको हौ, किन रिसाइदिनु भएको हौ?
कहाँ छ है? हामीले के तल तपाईँ त्यो च्याउ खोज्नु जाँदैछ, मलाई के को याद आएको भने नि, त्यो तल हामी खोलामा गएको याद छ, त्यो जङ्गल हामीले फोरेका, जङ्गल फोरेर तल खोला पुगेको भोला गर्दै हिँडिन्थ्यो नि त्यो।
याद छ पहिलो तर गाडी नै गाडी पसेको।
ल के अरे भाइ भन्छ
यो कि हेर्नु ल।
यो छिन यहाँ बहिनीले खाइ नै छिन् के अरे?
ए ए
ओहो दामी देखियो त तेरो हातमा मेहेन्दी लगाइदिएको, फेरि लगा त, फेरि लगा त। यहाँ यसले त खाइ पो।
अलिअलि ला खाने होइन त, खायो भने त मरिन्छ नि मान्छे।
सो साथीहरू हामी चाहिँ यहाँ बाटोमा बसिरहेको छौँ भने कान्छाहरू चाहिँ उहाँ माथि त्यहाँ छ नस्पतिको बोट चाहिँ। कान्छा कता हुनुहुन्छ तपाईँ? तपाईँको बोली सुन्न चाहन्छु, सुनाउनु सुनाउनु अलि साह्रो देखिनु न। किन रिसाएको? किन रिसाएको तिमी? तिमी किन रिसाएको? डोली डोली अब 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 हजुर।
म झाँपिँदैन। यहाँ त कत्रो आमामामा कत्रो ठुलो छ नि।
अँ
ए टाउको लागेन।
हेलो गाइस,
नस्पति देखा, नस्पति। म चाहिँ नस्पति खाँदैछु बोल।
म चाहिँ नस्पति खाँदैछु।
हेलो, कसरी लाग्छ नि त अनि।
हेलो हेलो,
एकछिन अब एकछिन भन्न भन्, बोल्न बोल, मजाले बोल्न बोल। म चाहिँ नस्पति खोज्न आएको छु भन्न।
म चाहिँ नस्पति खोज्न आएको छु।
तिमीहरूको बाबाले हेर्छ नि।
मेरो भाइ पनि आएको छ।
अनि
म चाहिँ यहाँ नस्पति खाँदैछु, भाइ चाहिँ तल बसेर हेरिरहेको छ। नस्पति फ्यालिदिनु अरे।
ल
यो पनि होइन झरेको। ए यता छ।
अलिक पर हातमा सिधा पर्छ लाग्छ नि,
ए अब एउटा अरे।
अलिक पर यस्तरी।
हेलो गाइस,
अरू अरू नि बोल। दुइटा फ्याँक्दै त एकछिन नआत्त्यौ न यार। हामीले त खाएको छैनौँ, यहाँ झार्दैछौँ। यहाँनिर कत्रो ठुलो रहेछ। ओ my God guys, यो त कस्तो धेरै कस्तो धेरै गुलियो रहेछ हौ यो नस्पति त। आम्मामामा, ल हौ खोज्नु त्यो त अघि मैले झारेको
यहाँ उठ्नु झऱ्यो नि।
खोज्दैछु हौ यहाँ।
सुस्मिता आन्टी
हेर्नु यस्तो दामी रहेछ। एकदम बब्बाल मिठो छ। अस्ति मास्तिर खाएको थियो क्या, त्यो मिठो थिएन, यो त दामी यस्तो मिठो रहेछ। पाकेको छ। यहाँनिर घाउ भएको छ, खानै हुँदैन, तर धेर खानै हुँदैन। यहाँनिर घाउ भएको छ यहाँभित्र। खान त नि।
झरेछ। ए म चाहिँ यो खाँदैछु,
अनि अनि के गुलियो खा
यो चाहिँ साह्रै गुलियो छ।
चढ्नु न, छिटो छिटो लिएर आउनु न, झटी हानेर भए पनि लिएर आउनु न। ओके साथीहरू है, नस्पति पनि एउटा दानो खायो, मलाई चाहिँ तिर्खा लाग्यो क्या। अनि यहाँको अर्ग्यानिक पानी खानु भनेको यतिको पानी चाहिँ खान सधैँ पाउनु भने नि त्योभन्दा हेल्दी चाहिँ कोही पनि हुँदैन थियो होला। आमामा, कसम होला कि यो चाहिँ नि शुद्ध शाकाहारीबाट पनि शुद्ध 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 नम्बर 1 पानी हो क्या। छोरी दर्शन गर, नमस्ते नमस्ते गर छोरी, नमस्ते छोरा, हेलो नमस्ते गर्नु न, यति चिसो हुन्छ। ओम शुद्धाय नमः। यता देखेको धारामा के भन्थ्यौ? शुद्धाय नमः। ल बाटोमा एकछिन पर्खिन, यहाँ हामी पानी थोरै खाँदैछौँ। साथीहरू हाम्रो गाइजहरूले नस्पति पनि लिएर आइसक्नु भएको छ होइन। अब खानुपर्छ घरमा गएर मजाले समातेर। अब भएको छैन, 6 सेकेन्ड पुगोस् न।
यता यता
यहाँ हाम्रो बचपन सुरु भयो है जङ्गलमा आएर। हान्नु हान्नु हान्नु।
हेऱ्यो नि।
आहा, धेरै सेतो,
कालो हातमा त देखिँदो रहेछ।
कालोमा त धेरै सेतो देखिहाल्छ त, अलिक सेतो थिएन नि त त्यसको पछाडि, त्यही भएर।
त्यसको सेतो थिएन नि त। यो कालेकोमा देखिन्छ किन हेरौँ।
ए
लु जाम जाम जाम, let's go let's go guys, let's go.
काले
अब नस्पति खाँदै हिँड्नु पर्यो होला। प्योर सेतो रहेछ क्या यो चाहिँ।
यो पनि पाक्यो।
यहाँदेखि यहाँ आउँछ,
यो चाहिँ गुलियो हुन्छ अरे।
त्यो त दामी मिठो पो हुन्छ।
खप खप नतास्छ, बिस्तार त होला।
आहा गाइज, साँझेको नस्पाती, साँझेको नस्पाती। मैले चाहिँ सबै कुराहरू यसमा नुन है, पिरो ती अकबरे तिनवटा, अनि हल्का जिरा हालेर चाहिँ मैले साँझिसकेको छ। नस्पाती रेडी भइसकेको छ।
कस्तो बनाउनु भयो?
दामी भएको छ।
पिरो है। ला खोइ त।
कस्तो भने नि यो त खाना बित्तिकै होइन, खाइसकेपछि पिरो हुन खाने खोर्सानी रहेछ क्या। अझ मलाई मात्रै खुवाइदियो भनेर।
यस्तो
One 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 one.
यस्तो पिरो गाइस। ए सो गाइज है, आजलाई चाहिँ हिजो चाहिँ अब गएको खोजिएको भेटिएन हामी गएको।
हामीले परेको ठाउँमा खानेछन् के गर्नु त अब? हामी त हामी जस्तो अनलाकी मान्छे को?
आज चाहिँ अनि हामीले आज चाहिँ च्याउ ल्याइयो है, कसो कसो गरेर कहाँबाट यो चाहिँ किनेर ल्याएको हामीले नि हो है। सो अब चाहिँ म नानीलाई घुमाएर आउँछु। कान्छीले चाहिँ स्याउ पकाएर खाना सब्जी पकाउँछिन् कान्छीलाई चाहिँ। म चाहिँ एकछिन नानीलाई घुमाएर आउँछु है।
त्यहाँ घुमाउनु जाने र एक
अब एकछिन साइकलमा यिनीहरू वरिपरि साइकलमा चाहिँ अनि नानीको लागि चाहिँ हेर्नु नि,
अघि भिजाएको कि दुई सिटीमै पाकिहाल्छ क्या।
एकैछिनमा खाना पाक्छ नानीको लागि। अनि आएर म नानीलाई घुमाएर आएर नानीलाई खाना खुवाउने। कि कसले फोन गर्दैछ?
हेलो हेलो, लुगा फोहोर नहोस् न भनेर यसमा खोप्लो खोप्लो छिर्छ नि त होइन। ए ए बाबु खाऊ।
फाइनली गाइज है, कान्छीले च्याउ पनि पकाइसकिन् दामी तरिका है। यस्तो मिठो भएको छ कि च्याउ,
कस्तो मलाई त खानै लोभ लागिरहेको छ कि सकिन्छ भनेर।
सकिन्छ भनेर।
यति यति हाल्दैछु सकिहाल्छ होइन। मिठो हुँदो रहेछ, म त खान्छु यार किनेर भने। मैले आजसम्म टेस्टै थाहा पाएको रहन्छु क्या।
एक number, 10 out of 10,
10 out of 100।
10 out of 100, 100मा 10। दामी।
आजसम्म खाइन्थ्यो होइन, तर टेस्टहरू खासै याद गरिँदैन रहेछ क्या। म त उस्तै हुन्छ होला, बराबर होला जस्तो लाग्छ नि।
कहाँ अनि देवले च्याउ पराले च्याउ भन्दा कहाँ हो कहाँ मिठो हुन्छ। यो चाहिँ होइन वर्षैभरि पाइँदैन नि त जतिखेर पनि, लगभग वैशाख जेठ असार साउन भदौतिर चाहिँ पाइन्छ। असार साउन भदौतिर चाहिँ मजाले पाइन्छ। दामी क्या गाइस है, कसलाई मनपर्छ देवले च्याउ है, कमेन्ट गर्नु होला है।
नानी त मजाले सुतेको छ नि।
मजाले सुते टक्क मुस्ने होइन, टक्क यस्तो मुस्ने
थोरै त धेर पनि होइन।
थोरै च्याउ। दामी, एक नम्बर। हेर्नु त। सो खाना पनि भयो अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thanks for watching this video. Subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु है, अनि लाइक गरिदिनु होला। Okay, bye guys, see you in the next video. Okay, bye.